सेयर बजार आफैमा त्यति गाह्रो कुरा होइन, तर धेरै मानिसको माइन्डसेट नै गलत हुन्छ। अचम्म लाग्ला, तर खास प्रब्लम बजारमा छैन, प्रब्लम त डिसिजन लिने तरिकामा छ। आजको यो एक्सप्लेनरमा सेयर बजारमा धेरै मानिस किन फेल हुन्छन् भन्ने कुरा एकदमै गहिरेर हेरौँ है त।
अब एउटै बजार, एउटै समय, तर नतिजा बिल्कुल फरक। एकातिर कसैले करोडौं कमाइरहेको हुन्छ भने अर्कोतिर कसैले आफ्नो जिन्दगीभरको सेभिङ नै गुमाइरहेको हुन्छ। एउटै इन्भाइरोन्मेन्टमा यति ठूलो फरक कसरी पर्छ त? किनभने यहाँ सफलता बजारको अवस्थाले होइन, मानिसको मानसिकताले तय गर्छ।
खासमा यी पाँचवटा साइकोलोजिकल पासोहरूले नै मानिसलाई डुबाइरहेका हुन्छन्। भावना र लगानीको द्वन्द्व, धैर्यताको कमी, हल्लाको पछि लाग्ने बानी, रातारात धनी बन्ने सोच र सही माइन्डसेटको अभाव। ल, अब यी कुराहरूलाई नजिकबाट बुझौं। पहिलो र सबैभन्दा ठूलो गल्ती, भावना र लगानी बीचको द्वन्द्व। जब डर र लोभले स्टियरिङ व्हील समात्छन् नि, अनि सुरु हुन्छ असली समस्या। हेर्नुहोस् है, सेयर बजारमा सबैभन्दा ठूलो एनिमी भनेको मार्केटको उतार चढाउ होइन, मानिसको आफ्नै इमोसन हो। चारैतिर यो स्टक त रकेट हुन्छ, अझै डबल हुन्छ भन्ने हल्ला चल्दा मानिसहरू लोभिन्छन् अनि एकदमै महँगो प्राइसमा गएर किन्छन्। तर बजार अलिकति घट्ने बित्तिकै रातो पोर्टफोलियो देखेर यति धेरै प्यानिक हुन्छन् कि सस्तोमै बेचेर निस्किन्छन्। महँगोमा किन्ने, सस्तोमा बेच्ने, एकदमै उल्टो काम भइरहेको हुन्छ।
यो चक्र एकदमै खतरनाक छ के। बजार बढ्दा लोभ हावी हुन्छ अनि अलिकति घट्ने बित्तिकै डरले बास गर्छ। सक्सेसफुल इन्भेस्टरले सधैँ आफ्नो भावनालाई नियन्त्रणमा राख्छन्, तर जो फेल हुन्छन् नि, उनीहरू डर र लोभको दास बन्छन् र आफ्नो डिसिजनको स्टियरिङ व्हील नै इमोसनलाई दिन्छन्।
अब लागौं दोस्रो प्रमुख कारणतिर, बजारमा धैर्यता। यहाँ सेयर बजारलाई एउटा खेतीसँग तुलना गरेर हेरौं।
आजकलको जेनेरेसनलाई सबै कुरा इन्स्टेन्ट चाहिन्छ नि, होइन र? इन्स्टेन्ट मेसेज, इन्स्टेन्ट चाउचाउ अनि इन्स्टेन्ट पैसा। तर सेयर बजार भनेको त खेती जस्तै हो नि। आज बिउ रोपेर भोलि नै फल खोजेर कहाँ मिल्छ र? 2 दिनमै नाफा नआउँदा मानिसहरूमा फ्रस्ट्रेसन सुरु हुन्छ अनि त्यही हतारमा राम्रा राम्रा कम्पनीहरू पनि घाटा खाएर बेचिदिन्छन्।
वारेन बफेटको एउटा एकदमै चर्चित भनाइ छ, "The stock market is a device for transferring money from the impatient to the patient." सुन्दाखेरि सामान्य लाग्ला, तर यो कुनै मजाक होइन। यो बजारको एकदमै कठोर वास्तविकता हो। बजारमा सम्पत्ति धैर्यताले बन्छ, दिनहुँको हतारोले होइन।
तेस्रो ठूलो कारण, हल्ला र भिडको पछि लाग्ने बानी। आफ्नो रिसर्च भन्दा पनि टिप्सको पछि दौडिने रोग।
यो भिडको मनोविज्ञान अर्थात् हर्ड मेन्टालिटी कसरी काम गर्छ त? सुरुमा साथीले एउटा सेयर किन्न सल्लाह दिन्छ, अनि फेरि फेसबुक ग्रुपहरूमा त्यसकै चर्चा हुन्छ। युट्युब भिडियोहरूले त झन् त्यसलाई 1000 गुणा नाफा दिने मल्टिब्यागर नै भनेर प्रचार गर्छन्। तर जब बजार अचानक घट्छ नि, त्यो टिप्स दिने मान्छे रातारात गायब हुन्छ अनि सम्पूर्ण नोक्सान कसले बेहोर्नुपर्छ त? लगानीकर्ता आफैले।
अरू सबैले किनेका छन्, त्यसैले मैले पनि किन्नुपर्छ भन्ने सोचले नै सबभन्दा ठूलो दुर्घटना निम्त्याउँछ। हेर्नुहोस्, टिप्सले केही समयको लागि एक्साइटमेन्ट त देला, तर दीर्घकालीन सफलता कहिल्यै दिँदैन। साँच्चै सफल हुने हो भने भिडको हो हल्लालाई इग्नोर गरेर डेटा र कम्पनीको भ्यालुएसन विश्लेषण गर्नै पर्छ।
अब पालो चौथो कारणको, छिटो पैसा कमाउने सोच। सेयर बजारलाई क्यासिनो जस्तो मान्ने सबैभन्दा ठूलो भूल।
यसलाई आजकल फियर अफ मिसिङ आउट भनिन्छ। सामाजिक सञ्जालमा हेऱ्यो, सधैँ नाफा कमाएको हरियो स्क्रिनसट मात्र देखिन्छ। आफूलाई घाटा भएको कुरा कसले पो देखाउँछ र? यसले गर्दा अरू सबै छिट्टै धनी भइरहेका छन्, म मात्र पछाडि परे भन्ने भ्रम पैदा हुन्छ अनि त्यही आत्तिने बानीले हतारमा गलत निर्णय लिन बाध्य बनाउँछ।
जो मानिस क्यासिनो माइन्डसेट लिएर आउँछन् नि, उनीहरू छिट्टो पैसाको पछि मात्र दौडिन्छन् अनि उनीहरूमा अनुशासनको कमी हुन्छ। तर बिजनेस माइन्डसेट हुनेहरू सधैँ अनुशासित हुन्छन् र उनीहरूको फोकस सधैँ लङ टर्म हुन्छ। एउटा कुरा सधैँ याद राखौँ, बजारले अधैर्य र अनुशासनहीन मानिसहरूलाई सधैँ एउटा कडा पाठ सिकाएरै छाड्छ।
ल, अब पाँचौं र अन्तिम कुरा गरौँ, सफलताको लागि सही माइन्डसेट। आफ्नो मानसिक दृष्टिकोणलाई कसरी अपग्रेड गर्ने त?
यहाँ बुझ्नै पर्ने मुख्य कुरा के हो भने सेयर बजार एउटा म्याराथन हो, 100 मिटरको स्प्रिन्ट होइन। कम्पनी बिस्तारै ग्रो भइरहेको देख्दा अलि बोरिङ लाग्न सक्छ, तर दीर्घकालीन रूपमा सस्टेनेबल वेल्थ निर्माण गर्ने एक मात्र प्रभावकारी बाटो यही नै हो।
सफलताको लागि यी चारवटा नियमहरू पालना गर्नैपर्छ। पहिलो, आफ्नो भावनामाथि पूर्ण नियन्त्रण। दोस्रो, एकदमै धेरै धैर्यता। तेस्रो, आफ्नै स्वतन्त्र अनुसन्धान गर्ने बानी। र चौथो, रातारात धनी बन्ने क्विक मनी सोचको अन्त्य। बजारमा टिक्न र साँच्चै प्रगति गर्न यी कुराहरू नभई हुँदैन।
अन्त्यमा एउटा प्रश्न, यीमध्ये सबैभन्दा खतरनाक गल्ती कुन हो जस्तो लाग्छ? यी मनोवैज्ञानिक पासोहरूलाई बुझेर आफ्नो गल्ती सुधार्ने प्रयास गर्नु एकदमै जरुरी छ। यस्तै महत्त्वपूर्ण एक्सप्लेनरहरू नछुटाउन जोडिरहनुहोला, ताकि हामी सँगै सिक्न सकौं।